नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले बङ्गुरको मासु र झ्याउको मिठो अनि सजिलो रेसिपी लिएर आएकी छु। मैले चाहिँ यहाँ 1 किलो बङ्गुरको मासु लिएको छु। बङ्गुरको मासुमा मिसाउनको लागि यस्तो झ्याउ लिएको छु। झ्याउ चाहिँ यस्तो हुन्छ। मैले यो झ्याउलाई राम्रोसँग पानीमा पखालेर अनि आधी घन्टा जति तातो पानीमा राखेर यहाँ यसरी लिएको छु। हजुरहरूले पनि यो झ्याउ अनि बङ्गुरको मासुलाई एकचोटि बनाएर अवश्य पनि खानुहोला, एकदमै मिठो हुन्छ। अब हामी मासु बनाउन सुरु गरौँ है त। मासु बनाउनको लागि मैले ग्यासमा कराई बसालेँ। अब ग्यास पनि अन गरेँ। अब मैले कराईमा तेल लगाएँ। यो तेललाई पनि हामीले एकदम राम्रोसँग तात्न दिने। तेल पनि तातिसक्यो। अब हामीले यसमा प्याज लगाउने। यो प्याजलाई पनि हामीले एकछिन फ्राई गर्ने। प्याज यतिको फ्राई भइसकेपछि मैले चाहिँ यहाँ सुकेको खुर्सानी 4वटा पिनेको छु। यसलाई चाहिँ मैले यसरी तेलमा राख्छु। यसलाई पनि राम्रोसँग फ्राई गर्ने। खुर्सानी प्याज राम्रोसँग फ्राई भइसक्यो। अब हामीले मासु लगाउने। मासुलाई पनि हामीले यसरी राम्रोसँग चलाउने। अब हामीले यो मासुलाई 15 मिनट जति मजाले चलाउँदै फ्राई गर्दै चलाउँदै फ्राई गर्दै गर्ने। ल हेर्नुहोस् त, मैले यो मासुलाई चलाउँदै फ्राई गर्दै गरेर 15 मिनट मजाले फ्राई गरेँ। हाम्रो मासु पनि यतिको फ्राई भइसकेको छ। अब हामीले यसमा सबै मरमसलाहरू लगाउने। बेसार लगाइदिने, जिरा र धनियाँको पाउडर पनि लगाउने, अनि यो मिक्स मसला पनि लगाउने, थोरै पिनेर राखेको धुलो खुर्सानी पनि लगाइदिने। अब हामीले यसमा स्वाद अनुसारको नुन पनि लगाउने अनि यो अदुवा र लसुन पनि लगाइदिने। यति सबै मसलाहरू लगाइसकेपछि हामीले मजाले चलाउने। यो मसलाहरूलाई पनि हामीले राम्रोसँग 2 मिनट जति पकाउनु पर्छ। ल हेर्नुहोस् त, मैले मसलाहरू राखेर पकाएको पनि 2 मिनट जति भइसक्यो। मसलाको पनि एकदमै मिठो बास्ना आइरहेको छ। अब चाहिँ हामीले यसमा झ्याउ लगाउने। यो झ्याउलाई पनि हामीले यसरी बोसोमा राम्रोसँग फ्राई गर्ने। सबै मासुहरूमा यसरी मिक्स गर्दै फ्राई गर्दै गर्ने। बङ्गुरको मासुसित यो झ्याउ पकाउँदा चाहिँ हामीले रगत चाहिँ जसरी पनि राख्नुपर्छ। रगत राखेन भने मिठो हुँदैन।
हेर्नु त, झ्याउ राखेर पनि मैले 3 मिनट जति मजाले फ्राई गरेँ। अब हामीले काटेर राखेको टमाटर लगाउने। टमाटरलाई पनि मजाले चलाउने। अब मैले यहाँ थोरै पानी लगाउँछु। मसलाहरूलाई चाहिँ डढ्न नदिनको लागि मैले थोरै पानी लगाएँ। मसला डढ्यो भने मिठो स्वाद आउँदैन। अब मैले 5 मिनट जति छोपेर पकाउँछु। ल हेर्नुहोस् त, मैले टमाटर हालेर पनि 5 मिनट मजाले छोपेर पकाएँ। टमाटर पनि राम्रोसँग गलिसकेको छ। अब हामीले यसमा रगत लगाउने। यो चाहिँ पोर्कै रगत हो है। यो बङ्गुरको मासु अनि झ्याउ पकाउँदा चाहिँ रगत हामीले जसरी पनि लाउनुपर्छ। रगत लाएन भने मिठो हुँदैन। त्यसैले मैले पनि यसमा रगत हालेर बनाएको छु। यसलाई पनि फेरि हामीले राम्रोसँग चलाउने। अब हामीले सानो ग्यास बनाएर 5 मिनटको लागि फेरि पनि ढाकेर पकाउने। ल हेर्नुहोस् त, मैले रगत राखेर 5 मिनट जति मजाले ढाकेर पकाएँ। मासु पनि यतिको भइसकेको छ। अब हामीले यसमा थोरै चुप लगाउने। मैले यहाँ यति अमिलोको चुप लिएको छु। यो अमिलोको चुपलाई हामीले यसरी मासुमा लगाएर राम्रोसँग चलाउने। हामीले चाहिँ चुप लाए पनि हुन्छ, कागती लाए पनि हुन्छ है। मैले चाहिँ आज चुप युज गरेको छु। अब मैले यतिकै 5 मिनट जति नढाकिकन यसलाई यसरी नै पाक्न दिन्छु। ल हेर्नुहोस् त, यसलाई मैले नढाकिकन पकाएको पनि 5 मिनट भइसक्यो। मासु पनि राम्रोसँग पाकिसकेको छ। अब मैले यसमा मिट मसला लगाउँछु। यो मिट मसला लाएर पनि मैले राम्रोसँग चलाएर 1 मिनट जति पकाउँछु। ल हेर्नुहोस् त, हाम्रो झ्याउ अनि बङ्गुरको मासु पनि खानको लागि रेडी भइसक्यो। अब मैले यसमा लोकल धनियाँ लगाउँछु। यसलाई पनि राम्रोसँग चलाउने। यो मासु पाक्नको लागि 50 मिनट लाग्यो। मासु चाहिँ राम्रोसँग पकाउनु पर्छ। अब मैले ग्यास पनि बन्द गर्छु। मैले यस्तै यस्तै मिठो अनि सजिलो सजिलो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।